ब्लू चिप स्टक भनेको के हो, स्टप लस भनेको के हो, राइट सेयर भनेको के हो, लिक्विडिटी, भोलाटिलिटी, भल्युम, पोर्टफोलियो, यस्तो थुप्रै टर्म्स एन्ड जार्गन्सहरू हुन्छ स्टक मार्केटमा। तपाईहरुले पनि सुनिराख्नु भएको होला, कतिलाई कतिमा कन्फ्युजन हुन्छ के। आजको भिडियोमा एज अ ट्रेडर इन्भेस्टर्स तपाईहरुले बुझिराख्नुपर्ने यो सबै टर्म्सको बारेमा म सरसर्ती बुझाउँदै जान्छु। सुरु गरौँ पहिला सेयरबाटै। सेयर भनेको ओनरसिप हो। कुनै कम्पनीमा हाम्रो सेयर छ भन्नुको मतलब त्यो कम्पनीमा हामीले पैसा लगाएको छौँ, त्यसको सर्टेन पर्सेन्ट हिस्सेदारी हामीसँग छ भन्ने हो। सेयर भन्नु, स्टक भन्नु लगभग उही कुरा हो। सेयर मार्केट भनेको यही सेयर किनबेच हुने एउटा प्लेटफर्म हो, मार्केट हो। नेपालको कन्टेक्स्टमा सेयर मार्केटको दुईटा पाटोहरू छ। एउटा भनेको प्राइमेरी मार्केट, आइपिओ लन्च हुने ठाउँ, यतातिर सेकेन्डरी मार्केट भनेर पनि छ आइपिओ। आइपिओ भनेको कुनै पनि पब्लिक कम्पनीले पहिलोचोटि सर्वसाधारणलाई सेयर बेचिरहेछ भने that's IPO. Index, तपाईँले नेप्से इन्डेक्स भन्ने सुन्नु भएको छ होला। नेप्से इन्डेक्स चाहिँ अहिले 2000मा छ, 1800मा छ। सो इन्डेक्स भनेको स्टक मार्केट अथवा पर्टिकुलर ग्रुप अफ कम्पनीजलाई मेजर गर्ने एउटा भ्याल्यु हो। यदि नेप्से इन्डेक्स बढिरहेछ भने धेरैवटा कम्पनीजको सेयर प्राइस पनि बढिरहेछ भनेर बुझ्नु पर्यो, समग्र स्टक मार्केट बढिरहेछ। नेप्से इन्डेक्स घट्नु भनेको मतलब धेरैवटा कम्पनीजको सेयर प्राइस पनि घटिरहेछ, हाम्रो ओभरअल स्टक मार्केट घटिरहेछ भनेर बुझ्ने हो। बुल मार्केट भन्ने शब्द बुलबाट आएको हो। बुलको सिङ पुरा ठाडो ठाडो माथितिर हान्न खोज्छ नि, हो। बुल मार्केट भनेको पनि माथितिर मजाले गएको मार्केट। यति बेला चाहिँ धेरैवटा कम्पनीको सेयर प्राइस बढिरहेको हुन्छ, इन्भेस्टरको कन्फिडेन्स पनि हाई हुन्छ। बियर मार्केट भनेको चाहिँ बुल मार्केटको ठ्याक्कै उल्टो, जब चाहिँ ओभरअल स्टक मार्केट मजाले झरिरहेछ, धेरैवटा कम्पनीको सेयर प्राइस झरिरहेकै हुन्छ, इन्भेस्टरको कन्फिडेन्स एकदमै लो हुन्छ। पोर्टफोलियो भनेको तपाईँको इन्भेस्टमेन्टको झोला हो कि, त्यो झोलामा थुप्रै स्टक्सहरू छ। So the collection of stocks or assets is called portfolio. Capital भनेको सिम्पली पैसा। तपाईँसँग ट्रेडिङ गर्नको लागि, इन्भेस्टिङ गर्नको लागि कति पैसा छ, that's your capital. Volume is equal to number of share traded. तपाईँले जुन टाइम फ्रेममा हेर्दै हुनुहुन्छ त्यो टाइममा चाहिँ त्यो कम्पनीको कति किता सेयर किनबेच भयो त, that's actually volume. Volatility, भोलाटिलिटीलाई बुझ्नुभन्दा अगाडि हामी यसको उल्टो स्टेबिलिटीलाई बुझौँ। स्टेबिलिटी भनेको प्राइस चाहिँ स्टेबल छ, धेरै मुभमेन्ट भइरहेको छैन। भोलाटिलिटी भनेको चाहिँ उतार चढाव के, मजाले मुभमेन्ट भइरहेछ, नयाँ हाइजहरू बनाइराखेको होला, नयाँ लोजहरू बनाइराखेको होला, समग्रमा धेरै रेन्जमा चाहिँ खेलिरहेछ भन्ने हो। अब धेरै भोलाटिलिटी छ भने रिस्क पनि बढी हुन्छ, तर ट्रेडिङ अपर्च्युनिटीहरू पनि त्यस्तोमा चाहिँ धेरै आउँछ। लिक्विडिटी भनेको मैले त्यो पर्टिकुलर स्टक कति सजिलो तालमा चाहिँ ट्रेड गर्न सक्छु त। यदि मसँग कुनै स्टक छ, मैले त्यसलाई भनेको बेला भनेको मूल्यमा सजिलै बेच्न सक्छु भने the stock is highly liquid. र कुनै स्टक छ त्यसमा चाहिँ किन्नु पर्यो भने पनि सेलर्सहरू पाइँदै पाइँदैन, पाइए पनि धेरै माथि पाइन्छ भने त्यो स्टक चाहिँ लेस लिक्विड छ भनेर बुझ्नु पर्यो। बबल भनेको कुनै स्टक प्राइस चाहिँ एकदमै मजाले बढिरहेछ के, त्यसको लजिकले फन्डामेन्टलले जस्टिफाई नै गर्दैन, हावातालमा बढिरहेछ भने त्यो बबल हो। फर इक्जाम्पल चन्द्रगिरी हिल्सको आइपिओ आजभन्दा 3-4 वर्ष अगाडि खुलेको थियो। त्यति बेला चन्द्रगिरी हिल्सको फन्डामेन्टल खासै केही राम्रै थिएन, घाटामा थियो। तर मान्छेहरूले त वरिपरि चन्द्रगिरी हिल्स सुनिरहेको थिए, डाँडामा ओहो नजिकै खत्रै कम्पनी जस्तो लाग्थ्यो, त्यही भएर किनेछन् किनेछन्, त्यो रोक्ने नामै लिँदैन। That was a form of bubble. 100बाट सुरु भएको चन्द्रगिरी हिल्सको आइपिओ बढेर पछि 2800सम्म पुगेको थियो। बबल भइसकेपछि यदि त्यो बस्ट हुन्छ भने जस्तो हिसाबले बढिरहेछ त्यही हिसाबले नमजाले खस्ने पनि गर्छ। त्यही भएर we should be careful with the bubble. Dividend भनेको कुनै कम्पनीमा हामीले पैसा लगाएको छौँ भने त्यो कम्पनीले कमाएर हामीलाई वापस जे दिन्छ नि, that's dividend. Dividend दुई किसिमको हुन्छ। एउटा हुन्छ क्यास डिभिडेन्ड, कम्पनीले कमाएर हाम्रो ब्याङ्क खातामा सिधै क्यास हालिदिन्छ। अर्को हुन्छ बोनस सेयर्स। बोनस सेयर भनेको कम्पनीले क्यास दिँदैन, नयाँ सेयरहरू चाहिँ हामीलाई दिन्छ। राइट सेयर, अब राइट सेयरलाई चाहिँ कतिले डिभिडेन्ड नै मान्नुहुन्छ, तर यो होइन है। राइट सेयर भनेको कम्पनीले एक्जिस्टिङ सेयर होल्डर्सबाट पैसा उठाउने हो, 100 रुपियाँमा उठाउँछ नेपालको कन्टेक्स्टमा। Blue chip stocks भनेको क्वालिटी स्टक्स, जुन कम्पनीको अलरेडी एउटा लामो अपरेटिङ हिस्ट्री छ, बिजनेस मोडल पनि रोबस्ट छ, उसले कमाएर रेगुलर रूपमा डिभिडेन्ड दिँदै आएको छ नि, त्यसलाई चाहिँ ब्लू चिप भन्न मिल्छ। नेपालको कन्टेक्स्टमा स्ट्यान्डर्ड चार्टर ब्याङ्क, युनिलिभर, बोटलर्स नेपालहरू they are blue chip. Globally हेर्ने हो भने एप्पल, एमाजोन, मेटा यिनीहरू ब्लू चिप भए। तर एउटा कुरा के हो भने जुन कम्पनी चाहिँ आज ब्लू चिप छ, अबको 5 वर्षपछि पनि ब्लू चिप नै रहिरहन्छ भन्ने नहुन सक्छ है। यो समयअनुसार चेन्ज हुँदै जाने कुरा हो। म्युचुअल फन्ड भनेको चाहिँ एउटा ठुलो पैसाको फन्ड हो। यहाँनिर पैसा कसरी जम्मा हुन्छ? पब्लिकबाट उठाएर। अब यो फन्डलाई हेर्नको लागि एक्सपर्ट हुन्छ, त्यो एक्सपर्ट टिमले विभिन्न ठाउँमा चाहिँ यो पैसालाई लगानी गर्छन्, मेनली स्टक मार्केटमा लगानी गर्छन्। सो स्टक मार्केट बढिरहेको छ भने म्युचुअल फन्डको भ्यालु पर्फर्मेन्स पनि बढ्छ, उनीहरूले दिने क्यास डिभिडेन्ड पनि धेरै हुन्छ। तर स्टक मार्केट घटिरहेछ भने म्युचुअल फन्डको पर्फर्मेन्स पनि थोरै हुन्छ, क्यास डिभिडेन्ड पनि थोरै पाइने गर्छ। अब म्युचुअल फन्डको पनि दुई किसिम हुन्छ। एउटा हुन्छ open ended fund. Open ended fund सधैँ चलिरहेको छ, कहिले पनि इन्ड हुँदैन। यसमा एसआइपी पनि गर्न मिल्छ र यसको युनिट किनबेच गर्ने हो भने हामीले वेबसाइट थ्रु नै गर्नुपर्छ। अर्को भनेको close end mutual fund. Close end mutual fund निश्चित समयावधिको लागि अपरेट हुन्छ, त्यसपछि म्याचुरिटीमा चाहिँ आफ्नो सम्पत्ति डिस्ट्रिब्युट गरेर यो इन्ड हुन्छ। क्लोज इन्ड म्युचुअल फन्डलाई हामीले रेगुलर स्टक जसरी नै टिएमएसबाट किनबेच गर्न सक्छौँ। त्यसपछि डिभेन्चर। डिभेन्चर भनेको कसरी बुझ्नुहोस् भने फिक्स डिपोजिट जस्तै हो, तर यसलाई हामीले किनबेच पनि गर्न सक्छौँ, अनलाइक फिक्स डिपोजिट। यो पनि ब्याङ्कहरूले नै इस्यु गर्छन् नेपालको कन्टेक्स्टमा। सर्वसाधारणबाट पैसा उठाएर त्यो पैसालाई लोन दिने हो डिभेन्चरमा। र एज अ डिभेन्चर होल्डर हामीले चाहिँ इन्ट्रेस्ट पनि पाइन्छ, बिचबिचमा किनबेच पनि गर्न मिल्छ। यदि डिभेन्चरको भ्यालु बढ्यो भने प्राइस गेन पनि हुनसक्छ। ब्रेकआउट। ब्रेकआउट भनेको चाहिँ टेक्निकल टर्म हो। हामीले चार्ट एनालिसिस गर्दाखेरि कुनै एउटा जोन हुन्छ, रेसिस्टेन्स जोन, यहाँनिर टन्नै सेलर्सहरू हुन्छन्। त्यही भएर प्राइस बढ्यो कि यो लेभलमा पुगेपछि सधैँ झर्ने गर्छ क्या, यहाँ पुग्यो झर्छ, यो लेभललाई तोडेर माथितिर जानै सकेको हुँदैन। तर एउटा पोइन्टमा चाहिँ यहाँको सेलर्सलाई जितेर यसलाई तोडेर माथितिर जान्छ, यसलाई नै ब्रेकआउट भनिने हो। नर्मली ब्रेकआउट पछि एउटा राम्रो माथितिरको मुभ आउने गर्छ। बुल ट्र्याप। बुल ट्र्याप भनेको हामीले कुनै सेयर किन्यौँ, बढ्छ होला भनेर, बुल आउँछ होला भनेर, तर घट्न पो थाल्छ, ओहो ला फसियो भन्ने स्थिति हो बुल ट्र्याप भनेको। नेपाली सेयर मार्केटमा चाहिँ टोपी लगाउने भन्छ नि, that's actually bull trap. Correction. Correction भनेको कुनै स्टक चाहिँ अप ट्रेन्डमा छ, मजाले बढिरहेछ, तर त्यो बढ्दा फेरि पनि बढ्छ, थोरै घट्छ, फेरि बढ्छ, हो यो थोरै थोरै जुन घटाइ छ नि बिचबिचमा, यसलाई चाहिँ करेक्सन भन्ने हो। करेक्सन भन्नु, पुल ब्याक भन्नु, रिट्रेसमेन्ट भन्नु एउटै कुरा हो। स्टप लस। स्टप लस भनेको लसलाई स्टप गरिदिने। मानौ हामीले चाहिँ कुनै स्टक किन्यौँ बढ्छ होला भनेर, तर त्यो बढेन, घट्न थाल्यो भनेपछि हामीलाई लस भइरहेछ। अब एउटा पोइन्टमा पुगेपछि हामी त्यसलाई बेचिदिन्छौँ, त्यहाँभन्दा बढी घाटा हामी लिँदैनौँ। That's called stop loss. Margin loan. Margin loan भनेको हाम्रो पोर्टफोलियोमा जे जति सेयर छ त्यसको अगेन्स्टमा हामीले कुनै लोन लिन्छौँ भने that's margin loan. Risk to reward ratio. Risk to reward ratio भनेको ट्रेडिङ गर्दाखेरि हामीले स्टप लस त पहिले फिक्स गरेर राखेको हुन्छौँ, हो त्यो entry price minus stop loss भनेको चाहिँ हाम्रो रिस्क भयो, त्यो भनेको हाम्रो लुज गर्न सक्ने एमाउन्ट। रिवार्ड भनेको हाम्रो potential profit, target price minus entry price हो। यो रिस्क अपन रिवार्ड भनेको चाहिँ रिस्क टु रिवार्ड रेसियो हो। ट्रेडिङ गर्दाखेरि सधैँ हाम्रो रिस्क चाहिँ रिवार्डभन्दा कम हुनुपर्छ। सो यस, यही नै हो। अब यो बाहेक थुप्रै अरू टर्म्सहरू पनि होला, तपाईँ कतिमा कन्फ्युज हुनुहुन्छ होला, मजाले कमेन्ट बक्समा लेख्नुहोस्, जसलाई थाहा छ उहाँले रिप्लाई दिनुहुन्छ। तपाईँले रिप्लाई पाउनु भएन भने म आफैले सबै रिप्लाई दिन्छु, प्रमिस भयो मेरो। So keep learning. I will see in the next video. Till then, happy trading and bye.